जुन यो सेसन्सले तपाईँ र मेरो बिजनेसलाई स्टेबल्ली ग्रो गर्नको लागि र हाम्रो प्यासिभ इन्कम जेनेरेट गर्नको लागि र हामीले धेरैभन्दा धेरै बेनिफिट पाउनको लागि चाहिँ आजको यो सेसन्सले चाहिँ हामीलाई बहुत धेरै ठुलो भूमिका खेल्नेवाला छ। र अलरेडी पुरानो जो जो हुनुहुन्छ, तपाईँले पनि यो सिक्नै पर्ने, बुझ्नै पर्ने आजको यो मिटिङ हो। यो मिटिङ भन्दा पनि स्पेसली ट्रेनिङ हो। यो ट्रेनिङ जो हाम्रो कम्पनीको एउटा अफर छ, जुन अफरको नाम हो कन्सिस्टेन्सी। जुन कन्सिस्टेन्सी अफरको विषयमा चाहिँ आजको ट्रेनिङ रहेको छ। र हाम्रो यो बिजनेसमा कन्सिस्टेन्सी अफर कतिको इम्पोर्टेन्ट छ त, कतिको यसको महत्त्व छ त भन्ने कुरा चाहिँ आजको सेसन्सबाट चाहिँ हामी क्लियरली, कम्प्लिटली बुझ्नेवाला छौँ। र तपाईँले आजको सेसन्समा तपाईँले कन्सिस्टेन्सी अफरको बारेमा बुझेर दोस्रो व्यक्तिलाई पनि बुझाउन सक्ने बनेर जानु होला। सो तपाईँहरू सबैजनालाई फेरि पनि welcome गर्न चाहन्छु। मेरो परिचय दिनु पर्दैन होला, म आशिष राई, डायमन्ड डाइरेक्टर। र यही कन्सिस्टेन्सीको कारणले गर्दाखेरि आज म डायमन्ड डाइरेक्टर छु। यही कन्सिस्टेन्सीको कारणले गर्दाखेरि आज मेरो प्रत्येक महिना इन्कम बनिरहेको छ। So my dear friends, consistency is the key to success. So तपाईँलाई म आजको सेसनमा welcome गर्दै म टपिकमा जान चाहन्छु। र आज म तपाईँसँग कुराकानी गर्नेवाला छु हेल्दी लिभिङको कन्सिस्टेन्सी अफरको बारेमा, राइट? अब कन्सिस्टेन्सी अफरको बारेमा कुराकानी गर्दै गर्दाखेरि फर्स्ट अफ अल कन्सिस्टेन्सी भनेको चाहिँ के हो त भन्ने कुरा चाहिँ पहिले बुझ्नु पर्यो नि त। अब कन्सिस्टेन्सी भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ, what is consistency भन्दाखेरि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, small discipline repeated with consistency every day lead to great achievement gain slowly over time। मतलब यदि तपाईँले सानो सानो काम हरेक दिन बार बार गर्नुहुन्छ भने त्यसले ठुलो परिणाम दिन सक्छ। र कन्सिस्टेन्सी भनेको त्यही हो, तपाईँले थोरै थोरै गर्नुहुन्छ तर लगातार गर्नुहुन्छ, थोरै थोरै लगाउनुहुन्छ, धेरै बेर लगाउनुहुन्छ भने त्यसलाई भनिन्छ कन्सिस्टेन्सी। एउटै चिजलाई तपाईँले बार बार गर्नुहुन्छ भने त्यसलाई कन्सिस्टेन्सी भनिन्छ, राइट? रिपिटेड रिपिटेड गरिन्छ। जस्तो कन्सिस्टेन्सीको मतलब तपाईँलाई सिम्पल भाषामा बुझाउने हो भने तपाईँ बिहान उठेर के गर्नुहोस्, टुथब्रस गर्नुहुन्छ, त्यो कन्सिस्टेन्सी हो कि तपाईँले प्रत्येक दिन गर्नुहुन्छ नि त। हामी बिहान पनि खाना खान्छौँ, बेलुका पनि खाना खान्छौँ, मतलब प्रत्येक दिन खाना खान्छौँ, त्यसलाई भनेको के हो, त्यसलाई के मानियो, कन्सिस्टेन्सी भनेको त्यो हरेक दिन रिपिट हुन्छ। कुनै पनि कुरालाई यदि बार बार गर्छौँ, रिपिटेड गर्छौँ भने त्यसलाई के भनिन्छ, कन्सिस्टेन्सी भनिन्छ। र सानो मेहनत, यदि सानो स्टेप मात्रै हामीले प्रत्येक दिन गर्छौँ भने चाहिँ ठुलो एचिभमेन्ट गर्न सक्छौँ। र वास्तवमै हेर्नुहुन्छ भने दुनियाँमा जति पनि व्यक्तिहरू सफल बनेको छन्, ती व्यक्तिहरू एकै पटकमा एकै दिनमा सफल भएको होइन, हरेक दिनको बार बारको मेहनतले व्यक्तिहरू आज सफल बनेका छन्। अब तपाईँलाई सिम्पल भाषामा बुझाउने हो भने कन्सिस्टेन्सीको रिजल्ट यानि कन्सिस्टेन्सीको पावर कस्तो हुन्छ त र कन्सिस्टेन्सीले कस्तो परिणाम दिन्छ त भन्ने कुरा चाहिँ म तपाईँलाई बुझाउन चाहन्छु एउटा इक्जाम्पलको थ्रुबाट। एउटा इक्जाम्पल के छ भन्दाखेरि तपाईँले सायद चिन्नु भएको छ कि छैन, सायद यो नदी तपाईँलाई थाहा छ कि छैन, एमाजोनको नदी, राइट? एमाजोनको नदी भनेको चाहिँ विश्वकै सबैभन्दा लङ्गेस्ट भनेको सबैभन्दा लामो नदीको रूपमा चिनिन्छ। कुन नदीलाई? एमाजोनको नदीलाई। र एमाजोनको नदी चाहिँ विश्वकै लामो नदीको रूपमा चिनिँदै गर्दाखेरि चाहिँ यसको सुरुवात चाहिँ कहाँबाट भएको छ भनेर खोज्दै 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 जाँदाखेरि चाहिँ संसारकै सबैभन्दा लामो नदीको जो उद्गम बिन्दु भनेको सुरुवातको माथि मुहानमा जाँदै गर्दाखेरि के भेटियो भन्नुहुन्छ भने चाहिँ my dear friends, माथि मुहानमा जाँदै गर्दाखेरि सबसे टपमा त्यसको उद्गम बिन्दुमा जाँदै गर्दाखेरि चाहिँ एमाजोन नदीको सुरुवात चाहिँ एक थोपा पानीबाट भएको रहेछ। हेर्नुहोस्, एक थोपा पानीबाट चाहिँ एमाजोनको नदी चाहिँ स्टार्ट भएको रहेछ। अनि त्यो एक थोपा पानी चाहिँ प्रत्येक 8 सेकेन्डमा फेरि झर्थ्यो अरे क्या, बार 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 रिपिट रिपिट। हेर्नुहोस्, संसारकै सबैभन्दा लामो नदीको सुरुवात एक थोपा पानीबाट भएको रहेछ, तर त्यो एक थोपा पानी चाहिँ प्रत्येक 8 सेकेन्डमा रिपिटेड झर्दो रहेछ क्या। झऱ्यो, 8 सेकेन्डपछि फेरि अर्को थोपा, 8 सेकेन्डपछि अर्को थोपा, 8 सेकेन्डपछि अर्को थोपा, बार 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 वर्षौँ वर्षौँ वर्षौँदेखि त्यो एक एक थोपा पानी चाहिँ अहिले पनि प्रत्येक 8 सेकेन्डमा बार बार रिपिटेड झरिरहन्छ एक थोपा पानी। हेर्नुहोस्, संसारकै सबैभन्दा लामो नदी बन्न सक्दो रहेछ यदि एक थोपा पानी बार बार एकै ठाउँबाट आउँछ भने। मतलब कन्सिस्टेन्सीको पावर चाहिँ त्यो एक थोपा पानी प्रत्येक 8 सेकेन्डमा बार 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 झर्दै गर्दाखेरि संसारकै सबैभन्दा लामो नदी बन्दो रहेछ my dear friend. यो मैले तपाईँलाई बताउनु कारण के हो भने तपाईँले यो बिजनेसमा यदि कन्सिस्टेन्सीलाई फलो गर्नुहुन्छ, कन्सिस्टेन्ट रहनुहुन्छ भने my dear friends, अबको 1 वर्ष, 2 वर्ष, 3 वर्ष पछाडि तपाईँको खातामा त्यो इन्कम आउँछ जुन इन्कम तपाईँले सोच्नु पनि भएको छैन। तर तपाईँ कन्सिस्टेन्ट हुनु पर्यो। जसरी एमाजोनको नदीको सुरुवातको उद्गम बिन्दुमा जाँदै गर्दाखेरि एक थोपा पानी प्रत्येक 8 सेकेन्डमा झर्छ, त्यस्तै गरी तपाईँले हरेक महिना हरेक दिन तपाईँले यदि यो बिजनेसलाई कन्सिस्टेन्ट रूपमा गर्नुहुन्छ भने तपाईँको यो बिजनेसमा राम्रो इन्कम र राम्रो लेभल, राम्रो एचिभमेन्ट हुन्छ। अर्को इक्जाम्पल दिन्छु, कन्सिस्टेन्सी त्यो सानो एफर्टले कस्तो रिजल्ट क्रिएट गर्छ। तपाईँको अर्को इक्जाम्पल दिन्छु। तपाईँले देख्नु भएको छ यहाँनिर, small drop of water can break a stone। Strong भन्दा स्ट्रङ पत्थरलाई पनि एक थोपा पानीको प्रेसरले फुटाइदिन सक्छ। पानीको धारामा हेर्नुहोस्, पानी त कयौँ गुणा कोमल हुन्छ पत्थरको हिसाबले, तर त्यही पानीको एक थोपा यदि एकै ठाउँमा बार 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 top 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 झरिरहन्छ भने ती एक थोपा पानीले कयौँ गुणा मजबुत पत्थरलाई पनि फुटाइदिन सक्दो रहेछ। सोच्नुहोस् त, एक थोपा पानीको महत्त्व कति रहेछ। ल हेर्नुहोस्, एक थोपा पानीको क्षमता कति रहेछ हेर्नुहोस्। त्यो एक थोपा पानीले कयौँ गुणा मजबुत पत्थरलाई फुटाइदियो my dear friends. हेर्नुहोस् त, धाराको तल सिधा हेर्नुहोस्, त्यहाँनिर खाडल परेको हुन्छ, तर पानीको थोपा हेर्दाखेरि कति कोमल हुन्छ, पानी कति कोमल हुन्छ हेर्नुहोस्। मतलब यदि दुनियाँमा कोही व्यक्ति सफल हुन्छ भने बार बार एउटै चिज गरेर सफल बन्छ। एउटा प्रयासले कोही पनि व्यक्ति सफल बन्न सक्दैन। तपाईसँग क्वालिटी छैन होला, तपाईसँग ट्यालेन्ट छैन, तपाई जान्ने हुनुहुन्न, तपाई पढे लेखेको हुनुहुन्न, केही फरक पर्दैन साथी हो। बस तपाई एउटै काम गरेको गरे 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 बार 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 रिपिट रिपिट हरेक दिन गर्नुहुन्छ भने त्यो तपाईको जीवनमा ठुलो परिणाम तय गरिदिन सक्छ, तपाईको जीवनमा ठुलो परिणाम दिन सक्छ। हेर्नुहोस्, कन्सिस्टेन्सीको पावर त्यति महत्त्वपूर्ण छ, त्यति पावरफुल छ कन्सिस्टेन्सी। अर्को इक्जाम्पल दिन चाहन्छु my dear friends, तपाईको कन्सिस्टेन्सीको पावरले के हुन्छ? तपाईको कन्सिस्टेन्सीको पावरले यो बडी बन्छ my dear friends. म तपाईलाई क्लियरली बताउन चाहन्छु, once day hard exercise does not build your well body muscles. तपाईको एक दिनको हार्ड एक्सर्साइजले तपाईको बडीको मसल्सलाई बनाउँदैन। एक दिन गएर जिममा गएर हार्ड एक्सर्साइज गर्नु भने कसैको मसल्स बन्छ? बन्छ भने च्याट बक्समा लेख्नुहोस् यस, बन्दैन भने नो लेख्नुहोस् त। एक दिन तपाईँ जिममा जानुभयो अनि हार्ड एक्सर्साइज गर्नुभयो, सबै गर्नुभयो, घन्टौँ गर्नुभयो, सकि नसही गर्नुभयो, अब एक दिनको मेहनतले के हाम्रो बडीको मसल्स बन्छ होला त? बन्दैन। कुनै पनि चिज एक प्रयासले अर्थात् एउटा प्रयासले कहिले पनि बन्दैन my dear friends. हरेक चिज बार बार गर्न जरुरी छ। तपाईँको बडीको मसल्स त्यतिखेर बन्छ जब तपाईँ 3 महिना, 4 महिना, 5 महिना हरेक दिन तपाईँले 2 घन्टा 3 घन्टा जिममा गएर एक्सर्साइज गर्नुहुन्छ अनि मात्रै तपाईँको बडीको मसल्स बन्छ। तर हाम्रो मिस्टेक के छ भने, हाम्रो कन्सेप्ट, हाम्रो दिमागमा एउटा कुरा के छिराइएको छ भने हामी एकचोटि प्रयास गर्छौँ, दोस्रो पटक प्रयास गर्छौँ, तेस्रो पटक प्रयास गर्छौँ, भएन भने छोडिदिन्छौँ, त्यो ठाउँ नै छोडिदिन्छौँ, हामी चौथो प्रयास नै गर्न जाँदैनौँ। My dear friend, जुन उज्यालो तपाईँ जतिजना हुनुहुन्छ आज यो जुन सेसन्समा, यो सेसन्समा बसिरहनु भएको छ, तपाईँहरू सबैको कोठामा, तपाईँको सबैको रुममा बत्ती बलिरहेको छ। त्यो बत्ती कसले बनाएको थाहा छ? थोमस अल्भा एडिसन्सले। थोमस अल्भा एडिसन्सले त्यो बत्ती बनाउनको लागि चाहिँ 9999 पटक प्रयास गरिसके पछाडि 10,000 पटकमा चाहिँ त्यो चिम बनेको। सोच्नुहोस्, मान्छे यत्तिकै सफल बन्दैन, सफलता यत्तिकै मिल्दैन। एउटा प्रयासले, एकपटकको छिनोको प्रहारले एउटा पत्थरबाट मूर्ति बन्दैन। एउटा पत्थरबाट मूर्ति बन्नको लागि कैयौँ पटक छिनो र ह्यामर हान्नुपर्छ। यदि तपाईँ कन्सिस्टेन्सी राम्रो कुरामा गर्नुहुन्छ भने तपाईँको लाइफमा राम्रो परिणाम आउँछ। यदि तपाईँले नराम्रो चिजको तपाईँको चाहिँ तपाईँको लगातार नराम्रो चिज गर्दै जानुभयो, लगातार नराम्रो चिज गर्दै जानुभयो भने तपाईँको जीवनमा नराम्रो परिणाम आउँछ। राम्रो काम लगातार गर्दै जानुभयो भने राम्रो परिणाम आउँछ। अब हेर्नुहोस्, तपाईँले दिनमा 10 रुपियाँ जोगाउँदै जानुभयो, 10 रुपियाँ 10 रुपियाँ 10 रुपियाँ 10 रुपियाँ जोगाउँदै जानुभयो, 10 रुपियाँ ठुलो पैसा हो त? होइन नि त। सोच्नुहोस्, 10 रुपियाँ 10 रुपियाँ जोगाउँदै गर्दाखेरि हामीले महिनामा कति जमाउँछौँ? 300 रुपियाँ जम्मा गर्छौँ। र हामी मरिन्जेलसम्म यदि दिनमा 10 रुपियाँ मात्रै जोगाउने हो भने हाम्रो मान्छेको औसत आयु कति हुन्छ? 60 वर्ष। 60 वर्षसम्म यदि हामीले 10-10 रुपियाँ दिनको छुट्याउँछौँ भने हामीले 2,16,000सम्मको पैसा जम्मा गर्दो रहेछ। हेर्नुहोस् त। तर यदि तपाईँले 10 रुपियाँ चुरोट खान लगाउनु भयो भने, त्यो 10 रुपियाँ तपाईँको रक्सी खान लगाउनु भयो भने, त्यो 10 रुपियाँ तपाईँले खैनी खान लगाउनु भयो भने, एउटा कुरा तपाईँको सम्पत्ति सक्यो, दोस्रो कुरा तपाईँको स्वास्थ्य सक्यो। रक्सी खाने बित्तिकै आज तपाईँले एक कप रक्सी खानुभयो, तपाईँको स्वास्थ्य आजै बिग्रिने होइन, तर तपाईँले त्यो रक्सी बार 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 खानु भने तपाईँको स्वास्थ्य चाहिँ अबको 5 वर्ष 6 वर्ष पछाडि बिग्रिन्छ। त्यस्तै कन्सिस्टेन्सीको पावर भनेको ठुलो हुन्छ के। कन्सिस्टेन्सीको पावर इमिडिएट देखिँदैन के। एक थोपा पानीको असर कि एकै दिनमा देखिन्छ त? दुई पटक झर्ने बित्तिकै देखिन्छ त? तीन पटक झर्ने बित्तिकै देखिन्छ? देखिँदैन। एक पटकले देखिँदैन, दुई पटकले देखिँदैन। तर यदि त्यो चिज चाहिँ 1000 पटक हुन्छ भने, त्यो चिज चाहिँ तपाईँको चाहिँ लाखौँ पटक हुन्छ भने त्यसले ठुलो परिणाम तय गरिदिन सक्छ के। यो हो कन्सिस्टेन्सीको पावर। कन्सिस्टेन्सी भनेको के रहेछ? एउटै चिज यदि हामी बार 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 रिपिट गर्छौँ भने त्यो चाहिँ कन्सिस्टेन्सी रहेछ। अब त्यस्तै गरी कम्पनीले हामीलाई कन्सिस्टेन्सी अफरको रूपमा चाहिँ हेल्दी लिभिङ कम्पनीले चाहिँ हाम्रो ठुलो परिणाम, भोलिको दिनमा हाम्रो लाखौँको चेक बनाउनको लागि, भोलिको दिनमा हाम्रो चाहिँ लाखौँको इन्कम बनाउनको लागि, भोलिको दिनमा चाहिँ काम नगरिकन पैसा कमाउनको लागि चाहिँ कम्पनीले एउटा अफर ल्याएको छ जुन कन्सिस्टेन्सी अफर भन्छ। र यो अफरले चाहिँ एउटा कस्टमरको लागि पनि धेरै फाइदा छ र बिजनेस गर्ने लागि पनि धेरै फाइदा छ। रिपिट गर्न चाहन्छु, हेल्दी लिभिङ कम्पनीको जुन अफर छ त्यो हेल्दी लिभिङ कम्पनीको अफरले चाहिँ एउटा कस्टमरको लागि पनि धेरै फाइदा छ, सामान मात्रै खरिद गर्नेको लागि पनि धेरै फाइदा छ र बिजनेस गर्ने व्यक्तिको लागि पनि धेरै फाइदा छ। दुईटा कन्सेप्टमा अफर ल्याउँछ हेल्दी लिभिङ कम्पनीले चाहिँ। जस्तो पहिलो अफर रहेको छ, तपाईँले यदि यो कम्पनीमा हरेक महिना तपाईँको घरमा चाहिने सामान चाहिँ 3000 देखि 3500 को सामान लगातार लगातार किन्नुहुन्छ भने एउटा अफर त्यो भयो। अर्को चाहिँ तपाईँले मिनिमम 6000 को सामान किन्नुभयो, राइट। अब हरेक महिना तपाईँले 6-6 हजारको सामान किन्दाखेरि र हरेक महिना तपाईँले 3-3 हजारको सामान किन्दाखेरि चाहिँ तपाईँले के फाइदा पाउनुहुन्छ भन्ने कुरा चाहिँ आजको यो सेसन्समा तपाईँलाई बताउनेवाला छु। र यो जुन कम्पनीले ल्याएको जुन कन्सिस्टेन्सी अफर छ, यो कन्सिस्टेन्सी अफरले चाहिँ हाम्रो बिजनेसलाई कसरी बिल्ड गर्छ भन्ने कुरा चाहिँ आज म तपाईँलाई कम्प्लिटली सिकाउनेवाला छु। अब तपाईँ हेल्दी लिभिङमा यदि कन्सिस्टेन्सी अफरमा पर्न चाहनुहुन्छ, कन्सिस्टेन्सी अफरमा तपाईँले आफूले आफूलाई इन्क्लुड गराउन चाहनुहुन्छ भने तपाईँसँग you can purchase monthly, तपाईँले 3 तरिकाले सामान किन्न सक्नुहुन्छ कन्सिस्टेन्सी अफरमा। पहिलो रहेको छ 60 पी बराबरको सामान, दोस्रो रहेको छ 100 पी बराबरको सामान, तेस्रो रहेको छ 200 पी बराबरको सामान। योभन्दा माथि पनि छ, 300 बराबरको पनि सामान किन्न सक्नुहुन्छ, तपाईँले 400 बराबरको सामान पनि किन्न सक्नुहुन्छ। तर मिनिमम तपाईँले आज म तिनवटा कन्सेप्ट बताउँछु, 60 पिबी, 100 पिबी र 200 पिबी। मतलब तपाईँले हरेक महिना 60 60 60 पिबी किन्दै जानुभयो र तपाईँले हरेक महिना 100 100 पिबीको सामान किन्दै जानुभयो र हरेक महिना तपाईँले 200 200 पिबीको सामान किन्दै जानुभयो भने तपाईँको इन फ्युचरमा बिजनेस कहाँ पुग्छ भन्ने कुरा आज म तपाईँलाई बताउँछु। तपाईँले पनि हरेक महिना 60, 100, 200 को सामान कुनै यो तिनवटा मध्ये कुनै एउटा अफरमा इन्क्लुड गर्नुभयो र तपाईँको टिमको व्यक्तिलाई पनि, तपाईँको टिममा जतिजना हुनुहुन्छ उनीहरूलाई पनि यदि हरेक महिना 60 60 पिबीको सामानको रिकमेन्ड गर्नुभयो र तपाईँको टिमले पनि हरेक महिना 60 60 पिबीको मात्रै सामान किन्छ, 100 100 पोइन्टको मात्रै सामान किन्छ भने त्यो 60 पिबी यानि कि त्यो 100 पिबीले तपाईँ हाम्रो बिजनेसलाई कसरी बिल्ड गर्न सक्छ र हाम्रो प्यासिभ इन्कम कसरी दिन सक्छ, आजको जुन टपिकको मेन मुद्दा नै त्यही हो my dear friends. र अब हाम्रो कम्पनीको कन्सिस्टेन्सीको अफर चाहिँ लन्च भइसकेको छ र तपाईँले बुझ्नु पर्यो के त भन्दाखेरि चाहिँ हाम्रो कम्पनीले कन्सिस्टेन्सी अफर चाहिँ पहिलो महिना यदि कोही पनि व्यक्तिले, बुझ्नुहोस् है, यदि कोही पनि व्यक्तिले पहिलो महिना आइडी लगइन गरेर सामान किन्दैछ भने जुनसुकै डेटमा पनि सामान किन्न सक्यो, महिनाको अन्तिममा किन्दा पनि भयो, 29 तारिकमा 30 तारिकमा किन्दा पनि भयो। यदि कोही व्यक्तिले 30 तारिकमा सामान किन्दैछ भने त्यो व्यक्तिको एक महिना काउन्ट हुन्छ। अब दोस्रो महिना लाग्ने बित्तिकै उसको दोस्रो महिना काउन्ट हुन थाल्छ। मतलब यदि तपाईँ जो कोही पनि जुन महिनामा यदि तपाईँले 29 तारिकमा 28 तारिकमा सामान किन्नुभयो, 2 तारिकमा किन्नुभयो भने तपाईँको एक महिना कम्प्लिट भइसक्यो। अब दोस्रो महिना भनेको चाहिँ दोस्रो महिनादेखि तपाईँले यदि कन्सिस्टेन्सी अफरमा सामान किन्न चाहनुहुन्छ र कन्सिस्टेन्सी अफरमा तपाईँको टिमलाई आबद्ध गराउन चाहनुहुन्छ भने चाहिँ तपाईँले कन्सिस्टेन्सी अफरको लागि चाहिँ सामान किन्नुपर्ने हुन्छ। 2 तारिकदेखि 14 तारिकभित्र तपाईँले सामान किन्नुभयो भने मात्रै तपाईँ यो कन्सिस्टेन्सी अफरमा पर्नुहुन्छ। कहिलेदेखि? 2 तारिकदेखि महिनाको 14 तारिकभित्र तपाईँले सामान किन्नु पर्यो दोस्रो महिनापछि किन्दाखेरि चाहिँ। हजुरले मेरो कुरा बुझ्दै हुनुहुन्छ ल च्याट बक्स अगाडि लेख्नुहोस् त, बुझ्दै हुनुहुन्छ भने यस टाइप गर्नुहोस्। Are you getting my point? मेरो कुरा बुझ्दै हुनुहुन्छ? ओके, सो अब अगाडि जाउँ है त। अब तपाईँले अब 60 पी भनेको अलमोस्ट 3500, 100 पी भनेको अलमोस्ट 6000 रुपिस, 200 पी भनेको अलमोस्ट 11,000 देखि 12,000 रुपियाँ, राइट। अब यो तिनवटा मध्ये जुनसुकै अफरमा तपाईँ आफूले आफूलाई इन्क्लुड गराउन सक्नुहुन्छ, राइट। सिम्पल भाषामा बुझाउँदैछु। अब तपाईँले चाहिँ minimum 60 PV if you purchase a product worth 60 PV every month, यदि तपाईँले हरेक महिना 60 60 पिबीको सामान किन्नुहुन्छ भने के बेनिफिट पाउनुहुन्छ त? अर्थात् कुनै पनि कस्टमरले या कुनै पनि व्यक्तिले या मैले या तपाईँले जसले पनि यदि हरेक महिना हामीले चाहिँ 60 60 पिबीको सामान किन्छौँ भने चाहिँ हामीले के बेनिफिट पाउँछौँ त भन्ने कुरा चाहिँ तपाईँलाई म एउटा टेबलको माध्यमबाट बुझाउँछु, ठिक छ। हेल्दी लिभिङ कम्पनीमा चाहिँ तपाईँले लगातार 4 महिना सामान किनिसके पछाडि चाहिँ पाँचौँ महिना तपाईँले सामान फ्रीमा पाउनुहुन्छ के। फेरि रिपिट गर्न चाहन्छु, हेल्दी लिभिङ कम्पनीमा यदि तपाईँले लगातार लगातार 4 महिना सामान किन्नुहुन्छ भने तपाईँले पाँचौँ महिना सामान फ्रीमा पाउनुहुन्छ। अगर तपाईँले हरेक महिना 60 60 पिबीको सामान किन्नुभयो, पहिलो महिना 60 पिबी, दोस्रो महिना 60 पिबी, तेस्रो महिना 60 पिबी, चौथो महिना 60 पिबी सामान किन्नुभयो, बुझ्दै हुनुहुन्छ? तपाईँले 60 पिबी पुऱ्याउनको लागि चाहिँ तपाईँले 3000 देखि 3500सम्मको तपाईँले सामान खरिद गर्नु पर्यो। अब हेर्नुहोस् यहाँ तपाईँको बेनिफिट बुझाउँदैछु। हरेक महिना तपाईँले 3300को सामान किन्दाखेरि तपाईँले 4 महिना कम्प्लिट गरेपछि पाँचौँ महिना के फाइदा पाउनुहुन्छ त्यो कुरा तपाईँलाई बताउँदैछु। अब तपाईँको यहाँ कोरेरै बुझाउँछु। तपाईँले के गर्नुभयो, 3300को सामान किन्नुभयो पहिलो महिना, तपाईँले 3300को सामान किन्दाखेरि डिस्काउन्ट पाउनु भएको हुन्छ 300 रुपियाँ। 300 रुपियाँ तपाईँले के पाउनुभयो? डिस्काउन्ट पाउनुभयो। अब तपाईँले हरेक महिना 60 पीको सामान किन्दाखेरि कम्पनीको जुन क्यासब्याकको थ्रुबाट जुन तपाईँको हाम्रो 5 देखि 16% बोनस दिन्छ नि, त्यसको थ्रुबाट तपाईँलाई क्यासब्याक आउँछ 150 रुपियाँ बराबरको तपाईँको क्यासब्याक बन्छ, चेक बन्छ, राइट? र हरेक प्रडक्ट तपाईँले सामान किन्दाखेरि के पाउनुहुन्छ? फ्री प्रडक्ट पनि पाउनुहुन्छ, हो कि नै? अहिलेसम्म तपाईँले जति प्रडक्ट सामान किन्नुभयो हरेक प्रडक्ट तपाईँले सामान फ्रीमा पाउनु भएको छ। जस्तो तपाईँले यो महिना 3500को सामान किन्दाखेरि तपाईँले कि त एउटा टुथपेस्ट फ्रीमा पाउनुहुन्छ, कि त तपाईँले 3टा साबुन पाउनुहुन्छ, हो। हरेक महिना तपाईँले के दियो? 3300को सामान किन्दा 300 रुपियाँ डिस्काउन्ट, 150 रुपियाँको क्यासब्याक, 250 रुपियाँको तपाईँको फ्री प्रडक्ट दियो भनेपछि त्यो त हरेक महिना पाउने हो नि त। पहिलो महिना पनि पाउनुभयो, दोस्रो महिना पनि पाउनुभयो, तेस्रो महिना पनि पाउनुभयो, हो, चौथो महिना पनि पाउनुभयो। हरेक महिना तपाईँले किनिरहनु भएको छ। हेर्नुहोस् है, हरेक महिना तपाईँले 3300 3300 रुपियाँको सामान किन्नु भएको छ। हेर्नुहोस्, सिम्पल भाषामा बुझ्दै हुनुहुन्छ मेरो, बुझ्नु भएको छैन भने भन्नुहोस् है, च्याट बक्समा बुझेको छुइनँ भन्नु होला, होइन? अब तपाईँले लगातार लगातार तपाईँले 4 महिना सामान किन्नुभयो। 4 महिना सामान किन्दाखेरि टोटल तपाईँले कति पिबीको सामान किन्नु भएछ? 240 पिबीको सामान किन्नु भएछ तपाईँले टोटल, हो। अब 240 पिबी भनेको तपाईँले टोटल हाम्रो हेल्दी लिभिङ कम्पनीबाट तपाईँको सामान किन्नु भएछ 13,200 रुपियाँको तपाईँले सामान किन्नु भएछ। 60-60 पिबीको सामान यदि तपाईँले 4 महिना किन्नुहुन्छ भने 4 महिनामा तपाईँको खर्च भयो 13,200 रुपियाँ। त्यो पनि तपाईँको घरमै चाहिने सामान किन्ने हो है। फेरि 3300को चाहिँ तपाईँको घरमै चाहिने सामान किन्ने हो। ल तपाईँलाई म च्याट बक्समा प्रश्न गर्न चाहन्छु कि तपाईँको घरमा, तपाईँको पसलमा या तपाईँको फ्यामिलीमा महिनामा 3300को सामान प्रयोग हुँदैन होला र? ल च्याट बक्समा गरी लेख्नुहोस् त, के तपाईँको घरमा हरेक महिना 3300को सामान प्रयोग हुँदैन होला र? रुममा म एक्लै बस्छु, मेरो त हुन्छ। 3300को चाहिँ हरेकको घरमा प्रयोग हुन्छ के सामान, कसम से हरेकको घरमा प्रयोग हुन्छ। अब हरेक महिना युज हुने सामान हो, तपाईँको घरमा चाहिने सामान किन्ने हो। तपाईँले टोटल 4 महिनामा सामान किन्नु भएछ 13,200 रुपियाँको। बाहिर पनि त्यतिको खर्च त भइरहेकै छ तपाईँको। 13,200को सामान किन्दाखेरि तपाईँले 1,200 रुपियाँ डिस्काउन्ट पाउनु भएछ। तपाईँको 4 महिनाको टोटल क्यासब्याक हेर्ने हो भने तपाईँले 600 रुपियाँ क्यासब्याक पाउनु भएछ। अब तपाईँले पाँचौँ महिना सामान किन्नु भएन भने पनि तपाईँले 2000को सामान फ्रीमा पाउनुहुन्छ। ल हेर्नु त, पाँचौँ महिना तपाईँले सामान किन्नु भएन हेल्दी लिभिङबाट, हेल्दी लिभिङमा तपाईँले सामान किन्नु भएन पाँचौँ महिना भने पनि तपाईँलाई कम्पनीले 2000 रुपियाँको सामान फ्रीमा दिन्छ। अब हरेक महिना 250को सामान फ्रीमा र पाँचौँ महिना तपाईँले 2000को सामान फ्रीमा गर्दा तपाईँले टोटल फ्रीमा पाउनुभयो कति? 3000 रुपियाँको सामान फ्री पाउनु हुँदो रहेछ है तपाईँले 4 महिना लगातार हेल्दी लिभिङ कम्पनीबाट सामान किन्नुहुन्छ भने। अब यहाँनिर कुरा के छ भन्दाखेरि धेरैजनालाई लाग्न सक्छ हेल्दी लिभिङ कम्पनीको प्रोडक्ट महँगो छ, हेल्दी लिभिङ कम्पनीले सामान महँगोमा बेच्छ, तपाईँलाई लाग्न सक्छ। एक्ज्याक्टली तपाईँले एक पटक मात्रै हेल्दी लिभिङको सामान किन्नुभयो भने तपाईँलाई महँगो लाग्छ, तर यदि तपाईँले सिस्टममा बसेर कन्सिस्टेन्सी अफरमा बसेर लगातार 4 महिना सामान किन्नुहुन्छ भने तपाईँलाई हेल्दी लिभिङको सामान बजारको भन्दा सस्तो लाग्छ। कसरी? अब तपाईँलाई बताउन चाहन्छु, ठिक छ? अब यहाँसम्म तपाईँले बुझ्नु भएको छ। अब तपाईँको टोटल एक्सपेन्सेस मतलब तपाईँको टोटल खर्च कति हो? 13,200 रुपियाँ तपाईँको टोटल खर्च हो कि नै? तपाईँले 13,200 तपाईँले खर्च गर्नु भएको हो नि त तपाईँको घरमा चाहिने सामान किन्नको लागि। अब 13,200को सामान किन्दाखेरि यो निलो कलरको जति पनि छ यो त तपाईँको के हो भन्दाखेरि कम्पनीले दिएको बेनिफिट हो। यो तपाईँको 1200, 600, 3000 एक ठाउँ जोड्ने हो भने तपाईँको कति हुँदो रहेछ? 4800को एक्स्ट्रा बेनिफिट पाउनु हुँदो रहेछ। भनेको अब 13,200 प्लस 4800 गर्दाखेरि तपाईँले टोटल 18,300 रुपियाँको सामान पाउनु भयो के हो। अब नेक्स्टमा तपाईँलाई बुझाउँछु, यो बुझ्न अलिकति गाह्रो छ तर एकदम बेनिफिसियल छ है। अब अर्को तपाईँले देखाउँछु, तपाईँको सुरुमा मैले के गरेँ, 13,200 प्लस 4800को टोटल बेनिफिट देखाएँ तपाईँलाई मैले हो। 18,300को तपाईँले सामान पाउनुभयो, तर यो 4800 त तपाईँले तिरेको पैसा त होइन हो त। 4800 रुपियाँ तपाईँले तिरेको पैसा हो त? ल भन्नु त, च्याट बक्समा गएर भन्नुहोस्, 4800 तपाईँले तिर्नु भएको पैसा होइन, यो त कम्पनीले दिएको बेनिफिट हो। अब हिसाब गरौँ, 13,200 माइनस 4800 गर्दाखेरि तपाईँको कति आयो? 8,700 रुपियाँ। तपाईँको एक्चुअलमा तपाईँको पैसा गएछ 8,700 रुपियाँको तपाईँको नेट पैसा खर्च भएछ के। तपाईँको एक्चुअलमा वास्तविक खर्च चाहिँ कति रहेछ? 8,700 रुपियाँ रहेछ। अब तपाईँले बुझ्नु पर्यो के त भन्दाखेरि चाहिँ यदि तपाईँले लगातार 4 महिना 60-60 पिबीको सामान हाम्रो कम्पनीबाट किन्नुहुन्छ भने 18,300को सामान मात्र तपाईँले 8,700मा पाउनुहुन्छ रहेछ। तर हामीलाई त महँगो लाग्छ। हेर्नुहोस्, एक प्रडक्ट किन्दा त राम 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 सर, यो कम्पनीको खानेतेल त कति महँगो, 870 रुपियाँ लाग्छ। तर यदि तपाईँले 4 महिना लगातार यसरी सामान किन्नुहुन्छ भने चाहिँ तपाईँले 8700मा 18,300को प्रडक्ट पाउनु हुँदो रहेछ कि। ल हेर्नुहोस्, यसरी कुनै पसलले तपाईँलाई बेनिफिट दिएको छ? हाई क्वालिटीको प्रडक्ट तपाईँले हरेक महिना 60-60 पिबीको सामान किन्नुहुन्छ भने तपाईँले यो बेनिफिट पाउनुहुन्छ भने अब मलाई भन्नुहोस्, तपाईँ के कन्सिस्टेन्सी नगर्ने त? तपाईँले सर यो हरेक महिना सामान किनाउनुहुन्छ तपाईँले भन्नुहुन्छ, मैले तपाईँलाई हरेक महिना सामान किनाएको होइन, मैले त तपाईँलाई हरेक महिना सामान किन्नुभयो भने तपाईँलाई फाइदा दिन खोजेको हो। अब तपाईँको विचार, तपाईँको डिसिजन छ है, तपाईँले गर्नै पर्छ भन्ने हामी कसैले पनि जबरजस्ती गर्दैनौँ, किनभने निदाएको व्यक्तिलाई चाहिँ बिउजाउन सकिन्छ के, तर निदाएको नाटक गर्ने व्यक्तिलाई चाहे तपाईँले बाल्टीको बाल्टी पानी खनाउनुहुन्छ भने पनि त्यो व्यक्ति बिउजिँदैन। यदि बुझ्नु भएको थिएन र बुझाएको छु, अब बुझ्नुभयो भने तपाईँले गर्नुहुन्छ, तर बुझी बुझी पनि बुझ पचाउनुहुन्छ भने चाहिँ तपाईँको लागि अफर छैन। अब यो थियो 60 बिबी, तर यो 60 बिबीमा चाहिँ के छ भन्दाखेरि चाहिँ अलिकति हामीलाई घाटा छ। घाटा के छ भन्दाखेरि चाहिँ 60 बिबीमा चाहिँ तपाईँको 2000 को जुन सामान छ नि, यो 2000 को सामान चाहिँ हामीले चुज गरेर पाउँदैनौँ के, कम्पनीले नै फिक्स्ड गरेर दिन्छ, यो तपाईँले चुज गर्न पाउनु भएन। होइन सर, अब आफूले चुज गरेर लिन पाए पो मजा त, आफूले चुज गर्न पाए पो बेटर भन्ने लाग्न सक्छ। अब आफूले चुज गरेर लिनको लागि चाहिँ हामीसँग अर्को छ। इफ तपाईँले हरेक महिना 100-100 पिबीको सामान पर्चेस गर्नुहुन्छ भने चाहिँ तपाईँको यहाँ चाहिँ आफूले चुज गरेर सामान पाउनुहुन्छ। अब यहाँ पनि सेम स्ट्रक्चर देखाउँछु। तपाईँले हरेक महिना के गर्नुभयो, 100-100 पिबीको सामान किन्नुभयो। 100 पिबी भनेको अलमोस्ट भनेको 5500 देखि 6000 हो। कतिको त ठ्याक्कै 5000 पनि 100 पिबी पुग्छ, कतिको 6000 पुग्छ, कतिको 5500 पुग्छ है। एभरेजमा तपाईँको 100 पिबी भनेको चाहिँ 6000 मानौँ है, 6000 मानौँ। तपाईँले हरेक महिना 6000 को सामान किन्नुभयो 100-100 पोइन्टको। एभ्री मन्थ तपाईँको एक 550 को तपाईँले के पाउनुहुन्छ, डिस्काउन्ट पाउनुहुन्छ। र साथमा कम्पनीले तपाईँलाई क्यासब्याकको रूपमा चाहिँ जो तपाईँको हाम्रो 5 देखि 16% को जुन क्यासब्याक छ, क्यासब्याकबाट तपाईँले 100 पिबी सामान किने भएपछि हरेक महिना तपाईँको 12 तारिकभित्र 14 तारिकभित्र चाहिँ तपाईँको एपमा चाहिँ क्यासब्याक दिन्छ, राइट। तपाईँले हरेक महिना यदि 6000 को सामान किन्नुहुन्छ भने तपाईँले 500 को चाहिँ सामान फ्रीमा पाउनुहुन्छ एभ्री मन्थ। एभ्री मन्थ तपाईँले सामान किन्दाखेरि के पाउनुभयो, 500 रुपियाँको सामान फ्रीमा पाउनुभयो यदि तपाईँले 6000 को सामान किन्नुहुन्छ भने। सेम कन्सेप्ट, तपाईँले लगातार 4 महिना लगातार किन्नुभयो, एभ्री मन्थ तपाईँले के गर्नुभयो, 4 महिना चाहिँ सामान किन्नुभयो, एक एक सय, एक एक सय, छ छ हजार, छ हजारको सामान किन्नुभयो। हरेक महिना तपाईँले 550, 550 को डिस्काउन्ट पाउनुभयो, हरेक महिना 300, 300 को क्यासब्याक पाउनुभयो, हरेक महिना 550, 500, 500 को सामान फ्रीमा पाउनुभयो। हेर्नुहोस् हो। अब हेर्नुहोस्, तपाईँले पाँचौँ महिना सामान किन्नु भएन हेल्दी लिभिङ कम्पनीबाट हो, पाँचौँ महिना तपाईँले के गर्नु भएन, सामान किन्नु भएन हेल्दी लिभिङ कम्पनीबाट भने पनि तपाईँलाई कम्पनीले पाँचौँ महिना चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ 4000 को सामान तपाईँलाई फ्रीमा दिन्छ। अब यो 4000 रुपियाँको सामान चाहिँ तपाईँले आफैले चुज गरेर तपाईँलाई जुन जुन सामान चाहिएको तपाईँ आफैले रोजी रोजी कुनै पनि सामान लिन पाउनुभयो। त्यो 60 पिबीको 2000 को चाहिँ कम्पनीले आफैले फिक्स्ड गरेर दिएको थियो भने अब यो 100 पोइन्टमा चाहिँ तपाईँको 4000 को सामान तपाईँ आफैले रोजी रोजी पाउनुहुन्छ। अब हिसाब गरौँ, तपाईँले टोटल किन्नुभयो 400 पिबी, तपाईँको लेभल पनि बढ्दैछ, तपाईँको लेभल पनि के हुँदैछ, बढ्दैछ। किनभने पिबी जति बढ्दै जान्छ तपाईँको लेभल पनि बढ्दै जान्छ, तपाईँको बोनसको पर्सेन्टेजको रेट पनि बढ्दै जान्छ हो। तपाईँको पिबी जति बढ्दै जान्छ त्यति नै धेरै बोनसहरू पाउन थाल्नुहुन्छ हो। अब तपाईँले सामान किन्नुभयो 4 महिनामा टोटल हरेक महिना छ छ हजारको सामान किन्दा 4 महिनामा तपाईँले सामान किन्नुभयो 24,000। अब मलाई भनिदिनुहोस्, एउटा 5जना 6जनाको परिवार भएको घरमा के महिनाको 6000 को सामान प्रयोग हुँदैन होला त? बिहानदेखि बेलुकासम्मको, गुड मर्निङदेखि गुड नाइटसम्मको, तपाईँको किचनदेखि बेडरुमसम्मको, बेडरुमदेखि बाथरुमसम्मको, भाँडा धुनेदेखि कपडा धुने, टोयलेट सफा गर्ने सबै यदि सामान हेर्ने हो भने एउटा घरमा प्रत्येक महिना 6000 को सामान प्रयोग हुन्न होला त? ल भन्नुहोस् त, च्याट बक्समा गएर लेख्नुहोस्, एउटा घरमा कि 6000 को सामान प्रयोग हुँदैन? मेरो त हुन्छ। म हरेक महिना मिनिमम 100 पिबीको कन्सिस्टेन्सी गर्छु। मिनिमम म के गर्छु, हरेक महिना 100 पिबीको सामान किन्छु एभ्री मन्थ। अब तपाईँले हरेक महिना छ छ हजारको सामान किन्दा तपाईँले 4 महिनामा टोटल सामान किन्नुभयो 24,000 रुपियाँको, तपाईँले डिस्काउन्ट पाउनुभयो 2200 रुपियाँको, तपाईँले क्यासब्याक पाउनुभयो 4 महिनामा 1200 रुपियाँको। अब हरेक महिना पाँच पाँच सय र चौथो महिना किने, चौथो महिनापछि पाँचौँ महिना तपाईँले 4000 को सामान फ्री पाउँदा टोटल तपाईँले फ्री पाउनुभयो कतिको, 6000 रुपियाँको तपाईँले सामान फ्री पाउनुभयो 4 महिना सामान किने पछाडि। पाँचौँ महिनामा यदि टोटल हिसाब गर्ने हो भने, अब यसमा पनि तपाईँलाई म क्लियर गराउन चाहन्छु, यसमा तपाईँलाई म क्लियर गराउन चाहन्छु, यदि तपाईँ र मैले हरेक महिना 6-6 हजारको सामान किन्ने हो भने टोटल हाम्रो एक्सपेन्सेस छ कति? 24,000को खर्च भयो हाम्रो। अब कम्पनीले जुन तपाईँको अर्को कलर छ, यो जुन तपाईँको ब्लू कलर छ, यो कलरमा भएको चाहिँ तपाईँको कम्पनीको बेनिफिट हो, सिएनसी बेनिफिट, कन्सिस्टेन्सी बेनिफिट। 9,400 रुपियाँको एक्स्ट्रा बेनिफिट पाउनु भएछ। टोटल बेनिफिट हेर्ने हो भने तपाईँले किनेको पैसाको सामान र कम्पनीले दिएको जुन बेनिफिटको जुन सामानको हिसाबले हेर्ने हो भने 24,000 प्लस 9,400 गर्दाखेरि तपाईँले टोटल बेनिफिट पाउनुभयो हेल्दी लिभिङबाट 33,400 रुपियाँको। मतलब एक्ज्याक्ट तपाईँले पैसा तिरेको कति हो? 24,000 रुपियाँ। तपाईँले एक्स्ट्रा बेनिफिट पाउनुभयो 9,400 रुपियाँ। अब दुइटै जोड्ने हो भने तपाईँले टोटल बेनिफिट पाउनुभयो हेल्दी लिभिङबाट 33,400 रुपियाँको। अब तपाईँको यदि कम्पनीको बेनिफिटमा तपाईँको खर्च घटाउने हो भने 24,000 माइनस 9,400 गर्ने हो भने 14,600 रुपियाँ तपाईँको नेट पैसा गयो हेल्दी लिभिङमा, राइट? अब अर्को एउटा मेन कुरा, तपाईँ घरमा चाहिने सामान पनि प्रयोग भइरहेको छ। अब प्लस तपाईँको चाहिँ नि बेनिफिट पनि पाइयो। अब हिसाब गर्ने हो भने तपाईँको हेर्नुहुन्छ भने अगर तपाईँले हेल्दी लिभिङमा लगातार 100-100 पोइन्टको सामान किन्नुहुन्छ भने अलमोस्ट 30 देखि 33 हजारको सामान तपाईँले 14,600मा पाउनुहुन्छ भने पछाडि अब भन्नुहोस् कि हेल्दी लिभिङ कम्पनीको सामान महँगो होला र? यदि तपाईँले एक पटक मात्रै हेल्दी लिभिङको सामान किन्नुभयो भने तपाईँलाई महँगै लाग्छ। मैले अघि भने नि, कम्पनीले तपाईँलाई कन्सिस्टेन्टली तपाईँलाई बेनिफिट ज्यादा दिन्छ। एक पटकमा कुनै पनि ठाउँमा कुनै पनि क्षेत्रमा हामी केही गर्नै सक्दैन। तपाईँ एक दिन कलेज जाँदैन, तपाईँ कलेज कम्प्लिट गर्नुहुन्न, तपाईँ एक दिन जिम जाँदैन, तपाईँको शरीर बनाउनुहुन्न। हाम्रो कम्पनीले केलाई विश्वास गर्छ भने जो व्यक्ति निरन्तर लागिपर्छ त्यो व्यक्तिलाई चाहिँ कम्पनीले ज्यादा बेनिफिट दिन्छ। अब तपाईँको बजारमा हुने खर्च तपाईँले यो कम्पनीमा गर्दाखेरि के फाइदा पाइँदो रहेछ, कन्सिस्टेन्सी बेनिफिटको थ्रुबाट मैले तपाईँलाई क्लियर गराएँ। र मिनिमम तपाईँलाई म रिकमेन्ड गर्छु, तपाईँहरू जतिजना पनि हुनुहुन्छ आजको सेसन्समा मिनिमम 100 पोइन्ट चाहिँ गर्नुहोस्। 100 पोइन्टमा 6,000 खर्च हुँदैन। तपाईँले यदि सप्लिमेन्ट युज गर्नुहुन्छ भने त झन् तपाईँको 4,800 900 तपाईँको 100 पिभी पुग्छ, मतलब 5,000 भित्र तपाईँको 100 पिभी पुग्छ। सप्लिमेन्ट युज गर्नुहुन्छ अनि तपाईँको स्किन नाइन फर्मुला, तपाईँको कस्मेटिक प्रडक्ट, लिपस्टिकहरू प्रयोग गर्नुहुन्छ भने तपाईँको त्यसमा ज्यादा पिभी छ। त्यो हुँदाखेरि तपाईँको 6,000 महिना 5,000मै तपाईँको 100 पिभी पुग्छ। यदि 100 सक्नुहुन्छ 100 लगाउनुहोस्, यदि 100 सक्ने कन्डिसन छैन भने मिनिमम 60 चाहिँ लगाउनुहोस् भन्छु म चाहिँ। अब तपाईँको चाहिँ नि यदि तपाईँले 100 भन्दा बढीको गर्न चाहनुहुन्छ 200 पोइन्टको, जस्तो तपाईँको पसल छ, तपाईँको पसलमा टुथपेस्ट लाँदा बिक्री हुन्छ हो कि नै? यदि तपाईँले सामान आफूले लानुहुन्छ र रिटेल गर्नुहुन्छ भने तपाईँले 200 पिभीको पनि कन्सिस्टेन्सी गर्न सक्नुहुन्छ। 200 पिभी भनेको एप्रोक्सिमेट कति? 12,000 रुपियाँ। तपाईँको अलमोस्ट डिस्काउन्ट पाउनुहुन्छ। 12,000को सामान किन्दा 1,000 रुपियाँ मिनिमम टु मिनिमम राखिदिएको मैले, एकदम घटाएर राखिदिएको, 1,000 भन्दा बढी नै डिस्काउन्ट हुन्छ, 1,000 रुपियाँ। क्यासब्याक तपाईँको 200 पिभीमा अलमोस्ट तपाईँको 700-800 आउँछ, बट मैले मिनिमम टु मिनिमम तपाईँको 600 राखिदिएँ। र तपाईँले हरेक महिना 12,000को सामान किन्दाखेरि तपाईँले अलमोस्ट 1,300को सामान फ्रीमा पाउनुहुन्छ। मैले मिनिमम घटाएरै 1,000को राखिदिएको छु, एकदम कम्ती 1,000को। तपाईँले हरेक महिना यदि तपाईँले 200 200 पिभीको सामान हेल्दी लिभिङ कम्पनीबाट किन्नुहुन्छ भने पाँचौँ महिना तपाईँलाई कम्पनीले 8,000 रुपियाँको सामान दिन्छ, त्यो पनि एब्सोल्युटली फ्री। तपाईँ आफैले सामान चुज गरी गरी लान सक्नुहुन्छ। तपाईँले लगातार 4 महिना किन्दाखेरि तपाईँको 800 पिभी तपाईँको लेभल पनि बढ्यो, बोनस रेट पनि बढ्यो। तपाईँले टोटल सामान किन्नुभयो 4 महिनामा कति? 48,000को सामान किन्नुभयो। 48,000को सामान किन्दाखेरि तपाईँले 4,000 रुपियाँ डिस्काउन्ट पाउनुभयो। 4 महिनाको टोटल 2,400को क्यासब्याक पाउनुभयो। तपाईँको 12,000को फ्री प्रडक्ट पाउनुभयो। हरेक महिना 1,000 1,000 र पाँचौँ महिना 8,000 गर्दा 12,000को सामान तपाईँले फ्रीमा पाउनुभयो। ल हेर्नुहोस्, हरेक महिना 200 200 पिभीको सामान किन्दाखेरि हेर्नुहोस् है, टोटल तपाईँको एक्सपेन्सेस कति? 48,000। कम्पनीको थ्रुबाट बेनिफिट पाउनुभयो कतिको? 18,400को। अब दुइटै जोड्ने हो भने टोटल बेनिफिट पाउनुभयो 66,000 रुपियाँको। अब यसलाई माइनस गरौँ, 48,000 तपाईँको खर्च थियो, कम्पनीले बेनिफिट दियो, तपाईँले कम्पनीबाट तपाईँले एक्स्ट्रा बेनिफिट पाउनुभयो 18,400को। 48,000 माइनस 18,400 गर्नुहुन्छ भने तपाईँको 29,600 रुपियाँ हुन्छ। तपाईँको नेट पैसा गयो 29,600 रुपियाँ। नेट पैसा 29,600 रुपियाँ। तपाईँले यदि हरेक महिना 200 200 पोइन्टको सामान किन्नुहुन्छ भने my dear friends, तपाईँले 66,000को सामान, 66,000को बेनिफिट तपाईँले 29,600मा पाउनुहुन्छ। अब भन्नुहोस् कि यो हेल्दी लिभिङ कम्पनीको सामान महँगो हो? बजारको भन्दा 10% छैन, 50% डिस्काउन्टमा अर्थात् 50% सस्तोमा सामान पाउनुहुन्छ यदि तपाईँले लगातार लगातार 4 महिना सामान किन्नुहुन्छ भने। अब धेरैजनालाई कम्पनीको सामान महँगो लाग्छ, किन? धेरैजनाले एक पटक सामान किन्छन्, दोस्रो पटकदेखि सामान किन्नै छोडिदिन्छन्। दोस्रो पटकदेखि फेरि त्यही छिमेकीको पसलमा जान थाल्नुहुन्छ अनि छिमेकीको पसलमा गएर सामान किन्नुहुन्छ अनि भन्नुहुन्छ हेल्दी लिभिङ कम्पनीको सामान महँगो छ। तर त्यो छिमेकीको पसलमा किन्नुको सट्टा 4 महिना यही कम्पनीमा किन्नुहुन्छ भने त फेरि त्यही छिमेकीको पसलभन्दा ज्यादा बेनिफिट पाउने रहेछ नि त तपाईँले। तर धेरैले कन्सिस्टेन्सीको अफरको इन्जिनियरिङ बुझ्नुहुन्न। एक महिना सामान किन्यो, अब हरेक महिना सामान किन आउँछ आशिष राईले, कहाँबाट किन्नु, हरेक महिना 6-6 हजार कहाँबाट पैसा आउँछ, हरेक महिना 12,000 पैसा कहाँबाट आउँछ? नो, तपाईँले हामीले जबरजस्ती सामान किनाउन खोजेकै होइन। एक पटक चाहिँ कम्पनीको जुन बेनिफिट लिई हेर्नुहोस्, फाइदा कति छ भन्ने कुरा बुझिहाल्नुहुन्छ भने हामीले तपाईँले यो कन्सिस्टेन्सी अफर बार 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 कन्सिस्टेन्सी गर्नुहोस् भनेको। म तपाईँलाई भन्छु, कन्सिस्टेन्सी लगाउनुहोस्। कन्सिस्टेन्सी तपाईँको लागि सबसे सबसे फाइदाजनक बन्छ यो हेल्दी लिभिङको लागि चाहिँ र तपाईँको बिजनेसको लागि चाहिँ। र तपाईँ यदि कोही पनि व्यक्ति यहाँ महिनाको लाखको चेक बनाउँछु भनेर आउनु भएको छ भने तपाईँले 2 तारिकमै आफ्नो कन्सिस्टेन्सी लगाउन जरुरी छ, मिनिमम 100 पोइन्ट। र तपाईँको साथमा तपाईँको टिममा भएको कोर टिमलाई, कोर लिडरलाई तपाईँले मिनिमम 2 तारिकमा कन्सिस्टेन्सी लगाउन जरुरी छ। र जतिजनाले पनि कन्सिस्टेन्सी गर्नु भएको छैन, म रिक्वेस्ट गर्न चाहन्छु भोलि नै तपाईँको कन्सिस्टेन्सीलाई कम्प्लिट गर्नुहोस्, किनभने कन्सिस्टेन्सीको बेनिफिट अथा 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 छ। तपाईँले लगातार बिजनेस गर्दै जानुभयो, मान्छेलाई भन्दै जानुभयो, धेरैजनाले तपाईँलाई हुँदैन, फसाउँछ, डुबाउँछ, काम लाग्दैन, यो फैये वाइये, यो लुट्ने कम्पनी भन्छ, भोट दिए लुट दिए, जे पनि भन्छन् तपाईँलाई, हो भन्न दिनुहोस् तिनीहरूलाई। तपाईँ निरन्तर लागिरहनुभयो, भनिरहनुभयो, मान्छेलाई टिम बनाउँदै जानुभयो भने तपाईँको अब हेर्नुहोस् यहाँ कन्सिस्टेन्सी बेनिफिटले तपाईँ हाम्रो इन्कमलाई चाहिँ के गर्न सक्छ। Consistency offer gives you passive income. Consistency अफरले र कन्सिस्टेन्सीले तपाईँलाई प्यासिभ इन्कम दिन सक्छ। हेल्दी लिभिङ कम्पनीले भोलिको दिनमा लाखौँ लाखौँ लाखौँको, अब कसरी तपाईँले इक्जाम्पल दिन चाहन्छु। फर इक्जाम्पल तपाईँले बिजनेस गर्दै जानुभयो, यो महिना गर्नुभयो, 2 महिना गर्नुभयो, 3 महिना गर्नुभयो, 4 महिना गर्नुभयो, 5 महिना, एकै महिनामा कायापलट हुनेवाला छैन। हेर्नुहोस्, एकै मैले भने फेरि पनि रिपिट गर्छु, एउटा प्रयासले, एउटा मेहनतले, एउटा छिनोको प्रहारले ढुङ्गामा मूर्ति बन्दैन, एउटा मेहनतले कोही व्यक्ति सफल बन्दैन। My dear friends, तपाईँले याद गर्नुभएको छ, तपाईँको बच्चा जन्मिनको लागि पनि कति महिना लाग्छ? मिनिमम 9 महिना लाग्छ। मम्मीको पेटमा 9 महिना गर्भमा बस्नुपर्छ। सफलताको नियम जहाँ पनि एउटै हो साथी हो। तपाईँ यदि इन्जिनियर बन्नुहुन्छ भने तपाईँले मिनिमम पनि तपाईँको चाहिँ डिप्लोमा कोर्स सिद्धाएर तपाईँको 3 देखि 4 वर्ष पढ्नुपर्छ नि मात्रै इन्जिनियर बन्नुहुन्छ। यो होइन कि तपाईँ आज एडमिसन गर्नुभयो भोलि तपाईँ इन्जिनियर बन्नुहुन्छ। तपाईँ डक्टर बन्न चाहनुहुन्छ, प्रोफेसनल डक्टर बन्न चाहनुहुन्छ भने तपाईँले मिनिमम पनि 6-7 वर्ष तपाईँले के गर्नुपर्छ, स्टडी गर्नुपर्छ, लाखौँ खर्च गर्नुपर्छ, then तपाईँ डक्टर बन्नुहुन्छ। यसको मतलब यो होइन कि तपाईँले आज डक्टर एडमिसन गर्नुभयो भोलि तपाईँ डक्टर बन्नुहुन्छ, भोलि तपाईँ मान्छेको चेकअप गर्नुहुन्छ, अपरेसन गर्नुहुन्छ, त्यो त सम्भवै छैन। हरेक क्षेत्रमा तपाईँको हरेक फिल्डमा लागू हुन्छ तपाईँको कन्सिस्टेन्सी, तपाईँले निरन्तर मेहनत गर्न जरुरी छ my dear friends. So that for example तपाईँलाई दिन चाहन्छु, तपाईँले बिजनेस गर्दै जानुभयो, 1 वर्ष 2 वर्ष गर्नुभयो, तपाईँलाई म ग्यारेन्टी दिन्छु यदि तपाईँ मसँग आशिष राईसँग टिक्नुभयो, जसरी आज म 3 वर्ष अलमोस्ट 2 वर्ष टिकेँ, त्यस्तै गरी तपाईँ पनि यदि 3 वर्ष यो बिजनेसमा टिक्नुहुन्छ भने काम गर्दै जानुभयो, काम गर्दै जानुभयो, काम गर्दै जानुभयो, तपाईँको टिम बनेछ मानिलिउ 1000 जना मिनिमम तपाईँको टिम बनेछ कति, 1000 जनाको टिम बनेछ। अब 1000को टिम बन्यो, अब हरेक घरमा ल हरेक महिना 6000को सामान प्रयोग भएन रे, ल ठिक छ माने मैले, हरेक महिना तपाईँको घरमा या कोही पनि व्यक्तिको घरमा 6000को सामान प्रयोग हुँदैन। तर यो कुरामा चाहिँ म ग्यारेन्टी दिन्छु, 100% ग्यारेन्टी दिन्छु, यदि कसैले हुँदैन भन्छ भने त्यसले झुट बोल्दैछ, त्यो व्यक्तिले ढाँट्दैछ भन्ने कुरा म 100% विश्वस्त छु। तपाईँको एउटा घरमा मिनिमम पनि 60 पिपी यानि कि 3300 रुपियाँको चाहिँ सामान प्रयोग हुन्छ क्या, हुँदैन ल भन्नुहोस्। तपाईँले नढाँटिकन भन्नुहुन्छ भने तपाईँको घरमा 3300 होइन, तपाईँको 6000 होइन, तपाईँको 8-9 हजारको खर्च हुन्छ हरेक महिना अहिले बाहिर पसलबाट सामान किन्दा पनि। तर हेल्दी लिभिङमा तपाईँले खर्च गर्न तपाईँले गाह्रो लाग्छ, किन महँगो लाग्छ नि त। तर अघि मैले तपाईँलाई क्लियर गराएँ। अब हेर्नुहोस्, तपाईँको टिममा तपाईँको त्यो 1000 जनालाई यो बिजनेसको यो कन्सेप्ट जुन मैले कन्सिस्टेन्सी कन्सेप्ट बुझाएँ नि, तपाईँको 1000 जनामा एक एक जनालाई हामीले कन्सिस्टेन्सी अफर यसै गरी प्रोग्राम गरियो, भेटेर सबैलाई बुझाइयो। अब 1000 जनाले यदि 60-60 पिबीको सामान किन्नुहुन्छ भने एक महिनामा है, महिनामा 60-60 पिबी यानि कि 3300-3300 को सामान किन्नुहुन्छ भने टोटल पिबी हुँदो रहेछ 60,000 पिबी। 60,000 पिबीको तपाईँको एक महिना बिजनेस भयो। अब 1000 इन्टु 3300 गर्दा तपाईँको व्यापार भयो कति? टोटल 33 लाख रुपियाँ। न तपाईँको सटर छ, न तपाईँको पसल छ, न तपाईँ दिनभरि पसलमा रुङ्नुहुन्छ। तपाईँको यति कम्फर्टेबल बिजनेस त, यति मजाको बिजनेस, या योभन्दा मजाको बिजनेस त मैले कुनै पनि भेटेकै छैन, कसम से, कसम से है, योभन्दा सजिलो बिजनेस त कहीँ भेटेकै छैन। मेहनत त गर्नुपर्छ। हेर्नुहोस् त, तपाईँको टिमले हरेक महिना 12 तारिकभित्र 3300 को सामान किन तपाईँको बिजनेस अकाउन्टमा तपाईँको आइडीभित्र 33 लाखको व्यापार भयो। अब if the company pays you only 6% of your business, यदि तपाईँले यो 33 लाख व्यापारको 6% मात्रै तपाईँलाई बोनस दिन्छ भने मात्रै 6% बोनस दिन्छ भने your income is रु 1,98,000 rupees per month। सोच्नुहोस्, यो बिजनेस किन गर्ने रहेछ, यो कम्पनीको सामान किन्नको लागि दोस्रो व्यक्तिलाई किन भन्ने रहेछ र तपाईँले किन किन्ने रहेछ। अब यति बुझी बुझी पनि बुझ पचाउनुहुन्छ भने त्यसलाई त के गर्न सकिन्छ? मैले अघि पनि भने, निदाको व्यक्तिलाई बिउजाउन सकिन्छ, तर निदाको नाटक गरेको व्यक्तिलाई कहिले पनि उठाउन सकिँदैन, राइट? अब 60को बेनिफिट भयो तपाईँको टिमको मान्छेले, तपाईँले यदि 60को सामान किन्नुहुन्छ भने 100मा छ। यदि तपाईँको टिमको 1000 जनाले यदि तपाईँको 100 पोइन्टको सामान किन्छ भने तपाईँको 1 लाख पिबीको बिजनेस हुन्छ एक महिनामा 12 तारिकभित्र। 1000 इन्टु 6000 गर्दा तपाईँको व्यापार भयो 60 लाख। न तपाईँको सटर छ, न तपाईँ सटर भाडा तिर्नुहुन्छ, न तपाईँको प्रोडक्ट एक्सपायर होला भन्ने टेन्सन, न तपाईँको प्रोडक्ट तपाईँको चाहिँ नि होइन लस होला भन्ने टेन्सन, केही टेन्सन छैन। 60 लाखको तपाईँको सेल्स भयो एक महिनामा, त्यो पनि 14 तारिकभित्र। तपाईँले यदि तपाईँको यो बिजनेसको 6% मात्रै दिने हो भने तपाईँको इन्कम 3,60,000 रुपिस। अब यो प्यासिभ इन्कम हो नि त, it's totally passive income, यो टोटल्ली प्यासिभ इन्कम हो। तर सुरुमा मान्छेलाई कन्भिन्स गराउन चाहिँ समय लाग्छ, मान्छेलाई कन्भिन्स गर्न थोरै गाह्रो हुन्छ। अगर अब तपाईँको टिममा यदि हरेक महिना 200 200 पिबीको कन्सिस्टेन्सी हुन्छ भने 1000 जनाले 200 पिबीको भनेको 2 लाख पिबी भयो हो। अब 1000 जनाले 12,000को सामान किन्छ भने तपाईँको 1 करोड 20 लाखको व्यापार भयो। 1 करोड 20 लाखको तपाईँले यदि जम्मा 10%मा दिने हो भने तपाईँको इन्कम 7,40,000को इन्कम हुँदो रहेछ my dear friends per month. कन्सिस्टेन्सीको power ल हेर्नुहोस्, ठिक छ। तपाईँको 100 पिबी कसैले सकेन, 200 पिबी कसैले सकेन, तर मिनिमम पनि 60 पिबी मात्रै यदि एफोर्ड गर्न सक्छ भने मिनिमम 3300 त हुन्छ नि त हौ। 3300को सामान त हरेक घरमा प्रयोग हुन्छ साथी हो। त्यही भएर आजदेखि तपाईँ दोस्रो व्यक्तिलाई भन्न थाल्नुहोस्, 3300को सामान यदि तपाईँको टिममा भएको 1000 जनाले एक पटकमा सामान किन्दा एक महिनामा तपाईँको 33 लाखको व्यापार भयो, तपाईँको इन्कम मिनिमम 1,98,000 रुपियाँ, 6% मात्रै तपाईँलाई बोनस दिन्छ भने।